नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अर्थ मन्त्रालयको कमजोरीले बजेट रकमान्तर सीमा बाहिर भएको लेखा समितिको निष्कर्ष। प्रदेश सरकारको पुँजीगत खर्च बढाउन रकमान्तर गरिएको मन्त्री ज्वालाको भनाई। वीरेन्द्रनगरमा रहेका सडक बालबालिकाको व्यवस्थापनमा सरकारवालाहरू नै निष्क्रिय बन्दै आफूले गरेको निर्णय कार्यान्वयनमा मन्त्रालय नै अनभिज्ञ। काङ्ग्रेसद्वारा भारतको अतिक्रमणमा परेको नेपाली भूमि फिर्ता गराउन नसकेको भन्दै सरकारको आलोचना। ट्रस्टको जग्गा भाडामा दिएको बारे सदनलाई जानकारी गराउन माग। राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा संसदीय समितिमा छलफल। संविधान र संघीयताको मर्म अनुसार परिषद गठन हुनुपर्नेमा जोड। विज्ञान र प्रविधिको विकाससँगै अपराधका शैलीमा परिवर्तन आएको गृहमन्त्री थापाको भनाई। कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने महानिरीक्षक खनालको प्रतिबद्धता। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गत आर्थिक वर्ष 2075-76मा नियम विपरीत बजेट रकमान्तर हुनुमा आर्थिक मामिला तथा योजना मन्त्रालयको कमजोरी भएको निष्कर्ष निकालेको छ। प्रदेश सभा सचिवालयमा सोमबार बसेको समितिको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले वित्तीय अनुशासन कायम गराउन नसकेको निष्कर्ष निकालेको हो। बैठकले आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला र सामाजिक विकास मन्त्री दल रावलसँग स्पष्टीकरण लिएको थियो। समितिका अध्यक्ष दिनबन्धु श्रेष्ठले आर्थिक मामिला तथा योजना मन्त्रालयले मागे जतिको बजेट रकमान्तर गरेर वित्तीय अनुशासन कायम गराउन नसकेको बताउनुभयो।
ऐन कानुन जब हामी बनाउँछौँ भने व्यावहारिक कुरा एउटा छ, ऐन कानुनलाई पनि हामीले टेक्नुपर्छ कि पर्दैन भन्ने मेरो एउटा मान्यता हो। हामीले जहिले पनि व्यावहारिक यो पर्यो र ऊ पर्यो तर ऐन त यो हो भनेर मात्र यो सरकारको त्यो भित्र मिल्ने कि नमिल्ने त्यो दायित्व हो कि होइन, यो यसमा पनि ध्यान दिन जरुरी छ। विशेष गरेर अघि माननीय ज्यूले पनि भन्नुभयो, यसमा प्रथम मन्त्रालयको ठुलो जिम्मेवारी छ।
सार्वजनिक लेखा समितिद्वारा रकमान्तरका विषयमा अध्ययन गर्न गठित उपसमितिका संयोजक करवीर साईले सरकारको कानुन विपरीत कार्यलाई व्यवहारिक तर्क देखाएर समितिले उन्मुक्ति पाउन नसक्ने प्रश्न पार्नुभयो। समितिका सदस्य गोपाल शर्माले रकमान्तर गर्नै पर्ने भए सदनको सहमति लिनुपर्ने भए पनि सदन चलिरहेकै बेला सदनलाई छलेर रकमान्तर गर्ने प्रवृत्ति राम्रो नभएको बताउनुभयो।
तिनवटा मन्त्रालयले यो नागिराखेर देख्दा देख्दै आर्थिक मामिला मन्त्रालयले किन त्यो दियो भन्ने कुरा नै हाम्रो अलिकति समस्याको कुरा हो। जस्तो प्रदेश अस्पताललाई चाहिएको थियो भन्ने कुरामा सांसदहरू पनि एकमत हुने ठाउँ हो कि प्रदेश अस्पताललाई चाहिन्छ, प्रदेश अस्पताल बनाउनुपर्छ भन्ने कुरामा त हामी त दुईमत छैन। त्यही कुरा सजिलो छ त, सदनमा लिएर पारित गर्न सकिन्छ। हामीलाई आवश्यक हो भने त सदनलाई छलेर रकमान्तर गर्न मिल्दैन भन्ने हो नि त। सदन चलिराखेको थियो, तपाईँहरूले गर्दाखेरि पनि सदन त चलिराखेको थियो नि त। चलिराखेको सन्दर्भमा रकमान्तर गर्न सकिन्थ्यो, सदनमै लिएर रकमान्तर गर्न सकिन्थ्यो। यसैको आवश्यकतामा सदनलाई छलेर रकमान्तर गर्ने ऐनको प्रावधान अनुसार यो चाहिँ ठिक भएन।
मन्त्री ज्वालाले मन्त्रालयले पूर्ण अनुमान गरेर बजेट तथा कार्यक्रम ल्याउन नसक्दा रकमान्तरको प्रस्तावमा सहमति गर्नुपर्ने बताउनुभयो। आवश्यकताका आधारमा रकमान्तर गरिएको भन्दै उहाँले प्रदेश सरकारको पुँजीगत खर्च बढाउन पनि रकमान्तर गरेको जवाब दिनुभयो।
धेरै खर्च गर्नु पर्यो भनेर निर्देशन दिने पनि संसद नै छ, होइन? अब अर्थ समितिले त झन् अब जोरदार रूपमै यसरी यसरी चाहिँ खर्च बढाउनु पर्यो भनेर चाहिँ क्याटेगोरिकल्ली पनि निर्देशन दिएको छ। र अब निर्देशन नदिए पनि खर्च गर्ने त सरकारको चाहिँ दायित्व नै हो, खर्च बढाउनु पर्छ। खर्च बढाउने भन्नुको अर्थ भने चाहिँ जथाभावी खर्च गर्ने अथवा अनुचित कुरामा खर्च गर्ने या चाहिँ फजुल खर्च गर्ने या बढी प्रशासनिक खर्च बढाउने भन्ने होइन। तर चाहिँ पुँजीगत खर्च बढाउनुमा अलिकति हामी चिन्तित भएकै हौँ। हाम्रो संरचना पनि कम छ, हाम्रो चाहिँ कर्मचारी पनि कम छ, त्यसका बावजुद खर्च बढाउनु पर्ने छ। खर्च बढाउनका निम्ति खर्च हुने ठाउँमा अलि लचिलो चाहिँ हामी भएका हौँ, होइन? यो चाहिँ कानुन तोडेर अथवा चाहिँ आर्थिक अनुशासनलाई चाहिँ मतलब नगरेर भन्दा पनि रकमान्तर गरेर खर्च नभएका शीर्षकबाट रकम चाहिँ रकमान्तर गरेर खर्च भएर थप खर्च हुन सक्ने शीर्षकमा हामीले रकमान्तर गर्ने कुरामा लचिलो भयौँ।
सामाजिक विकास मन्त्री रावलले भने प्रदेश अस्पतालको क्षमता विस्तारका लागि रकमान्तर गरेको बताउनुभयो। विलासिताका सामान खरिदमा रकमान्तर नगरेको भन्दै उहाँले अस्पताल र शैक्षिक तालिम केन्द्रलाई व्यवस्थित बनाउन तोकेको सीमाभन्दा केही बढी प्रतिशत रकमान्तर गरेको स्वीकार्नुभयो।
हामीले रकमान्तर बजेट चाहिँ हाम्रो मन्त्रालयले गाडी खरिदमा छैन, अस्पताल र शिक्षा तालिम केन्द्र मानिसहरू जानकार हुन्छ, यो शिक्षा तालिम केन्द्र थियो, एकदम व्यवस्थित, यो विदेशीले सहयोग गरिदिएको शिक्षा तालिम केन्द्र थियो। त्यही स्वास्थ्य तालिम केन्द्रमा लिएर खुम्च्याएर त्यहाँ राख्यौँ। स्वास्थ्य तालिम केन्द्रमा लिँदाखेरि शिक्षाको त केही पनि भएन, त्यहाँ भवनै थिएन। अब त्यो दुईतिर मिलाउनु पर्ने, अब शिक्षक त्यो सयौँ शिक्षक ल्याएर तालिम दिनुपर्ने हलै नभएको त्यस्तो अवस्थामा केही पैसा चाहिँ हामीले त्यो शैक्षिक तालिम केन्द्रको सुधारका लागि हामीले हल बनायौँ। अहिले पनि मानिसहरूले हेर्न सक्नुहुन्छ। विलासी चिजमा चाहिँ हामीले खर्च पनि गरेका छैनौँ र मान्यज्यूको रिपोर्टमा पनि आइसक्यो, हाम्रो मन्त्रालय त्यो गाडी खरिदमा छैन।
समितिद्वारा समयको ख्याल नगरी मन्त्रालयले नियम विपरीत गरेको खर्चको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। उपसमितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित प्रदेश सरकारका 7वटै मन्त्रालय, प्रदेशसभा, सचिवालय र मुख्य न्यायाधिवक्ता कार्यालयले रकमान्तरको अधिकांश बजेट सवारी साधन, मेसिन खरिद, अनुदान वितरण लगायतका कार्यमा खर्च गरेको जनाएको छ। वीरेन्द्रनगरमा रहेका सडक बालबालिकाको व्यवस्थापन गर्न भन्दै गत असोज 1 गते सामाजिक विकास मन्त्री दल रावलको संयोजकत्वमा एउटा बैठक बस्यो। उक्त बैठकले वीरेन्द्रनगरका सडकमा रहेका बालबालिकालाई व्यवस्थापनका लागि एकल महिला समूह भएको घरलाई आमा घरको रूपमा सञ्चालन गरी सडक बालबालिकाको संरक्षण गर्ने निर्णय गरेको थियो। विभिन्न सङ्घ संस्थाको सहयोगमा व्यवस्थापन गरिएकोमा सामाजिक विकास मन्त्रालयले 3 महिनाका लागि जिम्मा लिने निर्णय गरे पनि मन्त्रालयले भने आफैले गरेको निर्णय कार्यान्वयन नगरेको पाइएको छ। मन्त्रालय लगायत अन्य सरकारवालाहरू निर्णय गर्दा अग्रसर देखे पनि त्यसको कार्यान्वयनमा भने चासो नदिएको आमा घरका प्रतिनिधि अनिल ढकालको भनाइ छ। सरकारवालाहरूले आफ्नो प्रतिबद्धता पूरा नगर्दा बालबालिकाहरूको खानपान र लत्ता कपडा लगायत उनीहरूको दैनिकी सञ्चालनमा समेत कठिनाई भइरहेको ढकालले जानकारी दिनुभयो।
अहिलेसम्म भन्ने हो भने आज बल्ल तपाईँको एउटा किस्ताको बल्ल एउटा चेक मात्रै लिएर आएँ मैले। 3 महिनामा सामाजिक विकास मन्त्रालयले हेल्प गर्ने भनेको अहिलेसम्म 1 रुपियाँ फन्ड पनि मन्त्रालयबाट आएको छैन। उहाँको इन्टेन्सनल हो कि अथवा यो प्रोसेस यस्तै हो, त्यो पनि अझै बुझ्न कठिन छ होइन। जे पनि एकदम लामो र त्यो दिगदारीपूर्ण हुँदो रहेछ क्या कामहरू गर्दाखेरि। यो सरकारको मिटिङहरूमा चाहिँ ठ्याक्कै कुरा एकदमै पोजिटिभ आउँछ, के भने हामीले गर्न सक्दैन भनिदिए भए पनि आँट आउँदैन। सबैले के भन्नु, जो मिटिङमा सरकारवालाहरू बस्नुहुन्छ यो कजलाई हामी एकदम सहयोग गर्छौँ भनिदिनुहुन्छ कि त्यो मिटिङहरूमा चाहिँ सबैले। मिटिङमा चाहिँ यस्तो लाग्छ कि अब भोलिबाट कायापलटै हुन्छ, सिस्टमै चेन्ज हुन्छ भन्ने जस्तो लाग्छ। तर त्यो मिटिङ सिद्धिएर गइसके पछाडि चाहिँ त्यो कहीँ कतै देखिँदैन अहिलेसम्म चाहिँ।
ढकालले नसा सेवन गरी सडकमा आतङ्क मचाउँदै हिँडेका बालकहरूलाई संरक्षणमा राखेको जानकारी दिनुभयो। उहाँले अझै पनि वीरेन्द्रनगरको सडकमा 60 देखि 70 को हाराहारीमा बालबालिकाहरू रहेको भन्दै लागु औषध प्रयोग गर्ने युवाहरूले बालकहरूलाई आर्थिक सङ्कलनमा प्रयोग गरेको उल्लेख गर्नुभयो।
अनि यसमा चाहिँ ठुलो केटाकेटीहरूले जस्तो 13-14 वर्षको केटाकेटी छन् उनीहरूले 5-7 वर्षको केटाकेटीलाई युज गर्ने, अनि फेरि तिनीहरूलाई हेरेर पछाडि पछाडि अरू केटाकेटी पनि निस्किने, अनि त्यो 14-15 वर्षको केटाकेटीलाई फेरि 18-20 वर्षको केटाकेटी जो नसामा फसिसकेका छन् उनीहरूलाई चाहिँ दैनिक रूपमा त्यो नसा सेवन गर्नको लागि अब आर्थिक रूपमा पैसा चाहियो, अनि यो केटाकेटीहरूलाई तिनीहरूले प्रयोग गर्ने। ट्राफिकिङको समस्या, उनीहरूको दुई चारजना साथीहरू हराइरहेछ, अब इन्डियामा लग्या हो, बेचे हो, ट्राफिकिङ हो अथवा साँच्चै रिलेटिभसँग गयो पनि थाहा छैन। अनि त्यसपछि सेक्सुअल हेरेसमेन्टको कुराहरू पनि एकदम विकराल देखियो कि यहाँनिर बाहिरबाट आउनेहरूले केटाकेटीलाई त्यो नसा गरेर तपाईँको केटाहरूलाई नै भन्नु सेक्सुअल हेरेसमेन्ट गरेको पनि पाइयो। एकदम विकराल समस्या यो भित्रभित्र धमिरो त्यो भुसको आगो जस्तो यो वीरेन्द्रनगरमा अहिले सल्किरहेको समस्या छ।
यता सामाजिक विकास मन्त्रालय सामाजिक सुरक्षा तथा महिला विकास शाखाले भने आमा घरमा रहेका बालबालिकाका लागि सबै व्यवस्था गरेको बताएको छ। आमा घर सञ्चालन हुनु पहिले जोखिममा परेका बालबालिकाको उद्धार तथा व्यवस्थापनको लागि 11 सदस्यीय समिति गठन गरिएको थियो, जसमा सामाजिक विकास मन्त्रालय, वीरेन्द्रनगर नगरपालिका लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। सोही अनुसार नै गत भदौ 28 गतेबाट आमा घर सञ्चालनमा आएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य वर्दी प्रसाद पाण्डेले सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेको आलोचना गर्नुभएको हो। उहाँले सीमा सुरक्षा र अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने सम्बन्धमा भएका प्रयासबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। नेपालको जमिन मिचेर भारतले राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको 400 वर्ग किलोमिटर भूमि मिच्ने काम भएको दावी गर्दै सीमामाथि धावा बोल्ने काम हुँदा पनि सरकार मौन बसेकोमा आक्रोश पोख्नुभयो।
नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेलाभन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। के भइरहेको छ? प्रधानमन्त्रीले के गरिरहनु भएको छ? परराष्ट्र मन्त्रालयले के गरिरहेको छ? सरकारका अन्य निकायहरूले के गर्दैछन्? यो समस्या कसरी समाधान हुन्छ? हामी नेपालीहरू स्पष्ट छौँ, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ? सुगौली सन्धिको जुन खालको सन्धि हो, त्यो सन्धिले निर्धारण गरेको सीमा हुनुपर्छ भन्ने कुरा दृढताका साथ हामी किन राख्न सकिरहेका छैनौँ?
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले ट्रस्टको जग्गा भाडामा निजी कम्पनीलाई दिनु र सोही कम्पनीका मालिकलाई ट्रस्टी बनाउनुले प्रधानमन्त्री र उपप्रधानमन्त्रीको समेत संलग्नता रहेको आशंका उब्जाएको भन्दै सोबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो।
नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। समाचारमा थप जनाइएको छ, नारायणहिटी राजदरबारको विदेशी पाहुनालाई सत्कार कक्षमा रेस्टुरेन्ट खोल्न यसै व्यावसायिक प्रतिष्ठानलाई दिन दिलाउन कसरत चल्दैछ। किन रेस्टुरेन्ट मात्रै खोल्ने? सिंहै नारायणहिटी दरबारलाई आलिसान होटलमा परिणत गर्न लिजमा दिए भइहाल्यो नि। प्रधानमन्त्री कार्यालयबाट यो समाचार खण्डन भएको छैन कि व्यावसायिक प्रतिष्ठान जो स्वयंको हितमा सम्झौता भएको छ तिनै व्यावसायिक प्रतिष्ठानसँग सम्बन्धित व्यक्ति नेपाल ट्रस्टका ट्रस्टी बनेका छन्। दुधको साथी बिरालो यसैलाई भन्छन् नेपालमा। के यो झुटो कुरा हो? के यसमा स्वार्थ बाजिएको ठान्नुपर्ने होइन? तिनको नियुक्ति सरकारबाट कसरी सम्भव भयो?
विगतमा पनि राजनीतिक मुद्दाको रूपमा लिपुलेख र लिम्पियाधुराको विषय धेरै उठ्ने गरेको भन्दै सत्तारूढ दल नेकपाका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सीमाको विषयमा स्पष्ट अडान लिएको भन्दै सरकारको बचाउ गर्नुभयो। साथै उहाँले गोकर्ण रिसोर्ट र नारायणहिटी जग्गामा देखिएको विवादबारे स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो।
सार्वजनिक जग्गाहरूको संरक्षणमा सरकार सक्रिय रूपमा लागेको छ। विवादित जग्गाहरूको छानबिन गरिरहेको छ, यसमा कुनै दुविधा छैन। यसै सिलसिलामा दुईटा विषय, खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्, म आग्रह र अपिल गर्न चाहन्छु।
अपराध मुक्तको बाटोमा मुलुक अघि बढेको दावी गर्दै उहाँले पैसाले कानुन र न्यायलाई किनेर उम्कने अवस्था नरहेकाले उच्च ओहदामा बस्नेहरूले पनि नैतिक मूल्यमा आधारित भएर राजनीतिलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा सोमबार राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा छलफल भएको छ। खेलकुद विकास सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथि जारी दफावार छलफलमा सोमबार राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा छलफल भएको हो। छलफलमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले संविधानले व्यवस्था गरे अनुसार परिषदमा 33% महिला सहितको समावेशी प्रतिनिधित्व हुने गरी सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभयो।
संविधानले व्यवस्था गरेको समावेशीको मर्म अनुरूपको प्रतिनिधित्व र 33% को प्रतिनिधित्वको सङ्ख्या पुर्याउन पनि यो यहाँ बुँदाले कोसिस गरेको छ। त्यो हिसाबले परिकल्पना यो यहाँ बुँदामा गरेर यो व्यवस्था गरिएको हो। त्यसकारण यसलाई समेत ख्याल गर्दै मान्यज्यूहरूको सुझाव आउँदा राम्रो होला मात्रै भन्न खोजेँ।
सांसद जीवनराम श्रेष्ठले राष्ट्रिय खेलकुद परिषदलाई देशव्यापी बनाउन प्रदेशमा खेलकुद हेर्ने मन्त्रीलाई परिषदमा ल्याउनु पर्ने बताउनुभयो। नीति निर्माण तहमा त्यही अनुसारको उचाइ भएको व्यक्ति चाहिन्छ। प्रदेश प्रमुखहरूसँग छलफल गर्न कार्यकारिणी समितिको परिकल्पना गरिएको छ। त्यसैले परिषदमा प्रदेशबाट मन्त्रीको सहभागिता हुनुपर्छ, उहाँले भन्नुभयो।
यदि हामी साँच्चीकै समन्वय गरेर देशव्यापी रूपमा एउटा राष्ट्रिय खेलकुद परिषदले सङ्घले चाहिँ नि पोलिसी मेकिङ गर्ने, ड्राइभ गर्ने हो भने त्यहाँ चाहिँ नि त्यही हैसियतको मान्छे ल्याउनुपर्छ। हामीले प्रदेशमा त्यो जान सक्दैन, समन्वय हुन सक्दैन। त्यो व्यक्तिको चाहिँ नि उचाइ अनुसारका चाहिँ नि कामहरू हुन्छन्। त्यसो भएको हुनाले यो बडीको जुन खालको गरिमा राखेको छ यहाँ, जे उद्देश्य यसले बोकेर चाहिँ नि नेतृत्व गर्न खोजेको छ, त्यो हिसाबले वर्षको दुईपल्ट, अब आवश्यक पर्यो भने तिनैपल्ट बस्ला। अब यति समय दिन नसक्ने अवस्था जतिवटा मन्त्रालय जिम्मा लिएको भए पनि कुनै पनि मन्त्रीले दिन नसक्ने भन्ने होला जस्तो मलाई चाहिँ लाग्दैन है। अब व्यस्तताको कारणले हुनै नसक्ने हो, त्यही निष्कर्षमा पुग्छ भने अब यसमा मेरो भन्नु केही छैन। होइन भए पोलिसी मेकिङको काम भएको हुनाले त्यो ओहदाको व्यक्ति बाहेक अरूले त्यहाँ चाहिँ नि प्रभावकारी ढङ्गबाट लान सक्दैन, मन्त्री नै हुनुपर्छ भन्ने मेरो भनाइ।
सांसद गगन थापाले सङ्घमा राज्य मन्त्री र सहसचिव स्तरको व्यक्ति राख्ने तर प्रदेशबाट मन्त्रीको प्रतिनिधित्व हुने कुरा उपयुक्त नहुने बताउनुभयो।
सिधा यसमा प्रदेशको मन्त्रीको प्रतिनिधित्व गराउने कुरा अहिले मान्य सभापतिले भनेको जस्तो त्यो उपयुक्त हुँदैन। हेर्दाखेरि प्रदेशको मन्त्री गर्ने यो माथि राज्य मन्त्री र मन्त्री उपाध्यक्षमा बनाउने, सबै सङ्घको सचिव राख्ने अनि तलबाट चाहिँ मन्त्री आएर यो प्रदेशको मन्त्रीको प्रतिनिधित्व, प्रदेशको मन्त्रालयको प्रतिनिधित्व गराउने हो।
तर मन्त्रीको प्रतिनिधित्व गराउने कुरो उपयुक्त हुँदैन भन्ने लाग्छ। यसले चाहिँ त्यो हामीले अहिले पनि त्यो प्रदेशलाई छुट्टै एउटा त्यसको छुट्टै सरकार हो भनेर मान्ने कुराको सन्दर्भमा चाहिँ।
समिति सभापति जयपुरी घरतीले संविधान र संघीयताको मर्म अनुसार परिषद गठन हुनुपर्ने बताउँदै त्यही अनुसार छलफलमा धारणा राख्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापा बादलले विज्ञान र प्रविधिको विकाससँगै अपराधका शैलीमा परिवर्तन आएको बताउनु भएको छ। गृहमन्त्री थापाले विज्ञान र प्रविधिको विकास, सञ्चार माध्यममा आएको परिवर्तन, यातायातको साधनको सहजता लगायतका कारण अपराधका शैलीमा परिवर्तन आएको बताउनु भएको हो। उहाँले यस्तो प्रविधिले अपराध अनुसन्धान र अभियोगमा जटिलता ल्याएको समेत बताउनुभयो। उहाँले भौतिक उपस्थिति बिना एक देशमा रही अर्को देशमा अपराध गर्ने प्रविधि बढेकोले थप चुनौती बढेको बताउनुभयो। आधुनिक शैलीमा हुने अपराध नियन्त्रण गर्न परम्परागत अनुसन्धान र अभियोजनको शैली प्रभावकारी हुन नसक्ने उल्लेख गर्दै उहाँले विषयगत अनुसन्धान र अभियोजन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
विज्ञान र प्रविधिको विकास, सञ्चार माध्यममा आएको परिवर्तन, यातायातको साधनको सहजता आदिले अपराध अनुसन्धान र अभियोजनमा जटिलता ल्याएको छ, चुनौती थपेको छ। अपराध गर्ने शैली, विविध विधि, प्रक्रिया र पद्धति तथा अपराधमा संलग्नता अपराधीले प्रयोग गर्ने प्रविधि र उपस्थिति एवं त्यसको प्रभाव क्षेत्र आदि समेतमा पनि परिवर्तन हुँदै आएको छ। भौतिक उपस्थिति बिना अपराधमा संलग्नता रहने र एक देशमा रही अर्को देशमा अपराध गर्न सकिने विद्यमान अवस्थामा परम्परागत शैलीको अनुसन्धान र अभियोजन प्रभावकारी हुन सक्दैन। त्यसका लागि विषयगत रूपमा अनुसन्धान गर्न विशिष्टीकृत अनुसन्धान अधिकृत तयार गर्नुपर्ने आवश्यकता छ।
नेपालका अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनको समापन समारोहमा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले मुलुकले लामो समयदेखि अपनाइआएको कानुनी प्रणालीलाई आधुनिकीकरण गर्ने उद्देश्यसहित जारी भएको मुलुकी अपराध संहिताको कार्यान्वयनमा सम्मेलनले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सानालाई ऐन ठुलालाई चैन भन्ने दिन सकिएको बताउँदै अब त्यस्तो अवस्था आउन दिन नहुने बताउनुभयो।
सानालाई ऐन लाग्छ र ठुलालाई चैन हुन्छ, सानालाई ऐन ठुलालाई चैन। यो समाजमा सुन्ने गरी यो कुरा हो। यसलाई बदल्नुपर्छ, बदल्न सकिन्छ। यदि हामीले बदलेनौँ भने त्यसै कुराको निरन्तरता मात्रै हुनेछ, यो समाजलाई बदलेको हुने छैन। के सानालाई ऐन र ठुलालाई चैन हो? लोकतान्त्रिक पद्धतिले भन्न खोजेको कुरा त्यही हो। समाजमा भएका लामा लामा ठुल्ठुला सङ्घर्षहरूले र ठुल्ठुला बलिदानहरूले भन्न खोजेको कुरा त्यही हो। या हामीले गरेका ठुल्ठुला परिवर्तनहरू जसलाई हामी भन्छौँ ती परिवर्तन ल्याएको कुरा त्यो हो? होइन। ऐन सबैको निम्ति हो। त्यसैले अब सबैलाई ऐन र सबैलाई चैन। यो ठाउँमा हामीले जबसम्म समाजलाई पुर्याउँदैनौँ, लोकतन्त्रको आधारभूत चिज जनताले प्राप्त गर्दैनन्।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी र सरकारी वकिलसँग भएका कानुनी र व्यवहारिक अनुभवको विश्लेषण सम्मेलनमा भएकाले आगामी दिनमा न्याय निरूपणको प्रक्रियालाई थप सहज र गतिशील बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो सम्मेलन सहभागीहरूको बीचमा एक आपसलाई अझ राम्रोसँग चिन्ने र चिनाउने अवसरको रूपमा पनि यो सम्मेलन लिन सकिन्छ। यसले आगामी दिनमा न्याय निरूपण प्रक्रियालाई थप सहज र गतिशील बनाउनेछ र आवश्यक पर्दा त्यो अनौपचारिक सञ्जाललाई व्यवहारिक कठिनाई सुल्झाउने साझा मञ्चको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने सुझाव पनि व्यक्त गर्न चाहन्छु।
सार्वजनिक शान्ति र व्यवस्था नै न्यायको आधार हो भन्ने मान्यता र विश्वास प्रकट गर्दै अपराध नियन्त्रणका लागि बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धतासहित सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले नेपालको संविधानले प्रत्याभूत गरी मौलिक हकहरूको कार्यान्वयन, स्वच्छ सुनवाई र फौजदारी न्यायका मान्यता र सिद्धान्तको पालना गरी वस्तुगत र वैज्ञानिक प्रमाणमा आधारित अपराध अनुसन्धान र अभियोजन गर्ने प्रतिबद्धतासहित 33 बुँदे घोषणापत्र समेत जारी गरेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अर्थ मन्त्रालयको कमजोरीले बजेट रकमान्तर सीमा बाहिर भएको लेखा समितिको निष्कर्ष। प्रदेश सरकारको पुँजीगत खर्च बढाउन रकमान्तर गरिएको मन्त्री ज्वालाको भनाई। वीरेन्द्रनगरमा रहेका सडक बालबालिकाको व्यवस्थापनमा सरकारवालाहरू नै निष्क्रिय बन्दै आफूले गरेको निर्णय कार्यान्वयनमा मन्त्रालय नै अनभिज्ञ। काङ्ग्रेसद्वारा भारतको अतिक्रमणमा परेको नेपाली भूमि फिर्ता गराउन नसकेको भन्दै सरकारको आलोचना। ट्रस्टको जग्गा भाडामा दिएको बारे सदनलाई जानकारी गराउन माग।
राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा संसदीय समितिमा छलफल, संविधान र संघीयताको मर्म अनुसार परिषद गठन हुनुपर्नेमा जोड। विज्ञान र प्रविधिको विकाससँगै अपराधका शैलीमा परिवर्तन आएको गृहमन्त्री थापाको भनाई, कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने महानिरीक्षक खनालको प्रतिबद्धता। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।